नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मणि थापा। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, अर्थात् हाई कमान्ड मेम्बर। समग्रमा आज म उहाँसँग नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री हुनुहुन्छ। सरकारका सामुन्ने बग्रेल्ती चुनौतीहरू छन्। वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा भएको छ, तर त्यो होला कि नहोला भन्ने आम जनजिज्ञासा, दुविधाजनक अवस्थाबाट मानिसहरू गुज्रिरहेका छन्। हर कोहीको यो प्रश्न छ, भए के होला, जबरजस्ती गरे के होला, नगरे के होला, अनि यो संविधानको भविष्य के रहला। प्राप्त उपलब्धि हाम्रो नेतृत्व पंक्तिले बारम्बार गौरवका साथ व्यक्त गर्ने गरेको त्यो प्राप्त उपलब्धिको भविष्य के रहने, अर्थात् कतिपय मानिस सूचना चाहन्छन्, कतिपय विश्लेषण गर्छन् आफ्नो ढङ्गले। आज म मणि थापासँग केही सूचनामूलक, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ एउटा सत्तारूढ दलको सरकारको नेतृत्व गरिरहेको पार्टीको, त्यसमा पनि हाई कमान्ड मेम्बर, त्यसकारणले यहाँसँग जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने यथेष्ट सूचना र यहाँ त्यो ल्याकतको पनि हुनुहुन्छ कि विश्लेषण पनि राम्रो गर्न सक्ने बडा मेहनत गरेर आफ्नो बुतामा स्थापित भएको नेता पनि भएको हुनाले लफाजीको भरमा होइन कि यसै पपुलर हुने आधारमा होइन कि तपाईँले बोलेका कुरा कमसेकम सन्देशमूलक होस् र यथार्थपरक पनि होस्, साँच्चै के होला त भन्ने बारेमा आज मेरा तमाम प्रश्नहरू तपाईँलाई त्यसमा केन्द्रित रहेर कुराकानी गर्नेछु। तपाईँको त्यो यथार्थपरक जवाब चाहिँ आउने मैले आशा पनि गरेको छु। मेरो प्रारम्भ साँच्चै बताइदिनुहोस् त, यो 74 वैशाख 31 गते स्थानीय तहको निर्वाचन एकै चरणमा हुन्छ या चुनाव हुन्छ या अलिकति केही पछि सर्छ?
धन्यवाद।
यो बडा तपाईँले भन्ने भाषा भनेको सालाखला प्रधानमन्त्रीजी शेरबहादुर देउबाजी, प्रधानमन्त्री शेरबहादुरको कुरा हुन्छ, तपाईँलाई पनि काहीँ न काहीँ त्यो विषय त भेन्टिलेट हुन्छ। त्यस कारणले यो जनजिज्ञासा हो, मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया बताइदिनुहोस् त
चुनाव हुन्छ,
त्यो चाहिँ कहिले हुन्छ?
31मै हुन्छ,
पक्का हो भने?
एकदम पक्का।
मैले यसकारण यो विषय उठान गरेँ। नेपालको जो 2 नम्बर प्रदेश भनेर भनिएको छ, 8वटा जिल्ला, त्यहाँ चुनावी गतिविधि केही पनि छैन, सरकारी अड्डाहरू पनि त्यो चुनावसँग सम्बन्धित त्यस्तो छैन, कुनै पनि दलले प्रचार गरेको अथवा उम्मेदवार हाम्रा फल्ना फल्ना भनेर यो सबै हेर्दाखेरि त्यो 2 नम्बर प्रदेशमा चाहिँ चुनाव हुने सम्भावना क्षीण देखिन्छ। यो मैले देखेको कुरा मात्रै बताउनुहोस् त ल।
प्रदेश 2 नम्बर मात्र होइन, प्रदेश त 7वटा प्रदेश हुन्। अब 7वटा प्रदेशमा 6वटा प्रदेश तपाईँको क्वेसन अनुसार 6वटा प्रदेशमा त चुनावको सरगर्मी तेज तरिकाले गएका छ। जनता चुनावमा इन्भल्भ भइसके, पोलिटिकल पार्टिजहरू पनि चुनावमा इन्भल्भ भइसके।
निश्चय
त्यसमा मुख्य प्रश्न चाहिँ जनता चुनावमा इन्भल्भ भइसक्यो, मेजर जनता हो। जनताले चुनाव चाहे र जनता चुनावमा सहभागी भए र सक्रियतापूर्वक जनता चुनावमा सहभागी भए। ठिक छ, 2 नम्बर प्रदेशमा केही समस्याहरू छन्, ती रहलान् पनि अथवा समाधान होलान्, अझै समय छ। यस कारणले भन्न सकिन्छ कि 31 गते चुनाव हुन्छ र गर्नुपर्छ। यो कुनै राजनैतिक पार्टीको मात्र एजेन्डा बनेन, यो समग्र मुलुकको एजेन्डा बन्यो, जनताको एजेन्डा बन्यो र गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्रको आधारलाई स्थापित गर्नको निम्ति पनि र जनताको जो जीवन स्तरमा गिरावट आएको छ यो बिचमा, त्यो गिरावटलाई पनि एउटा ब्यालेन्स गर्नको निम्ति पनि चुनाव चाहियो र यो राष्ट्रिय एजेन्डा बन्यो भन्ने हाम्रो विश्लेषण छ।
त्यो थेगिने राजनीतिमा कुनै पनि निर्णय गरेपछि त्यसलाई रिजल्ट ओरिएन्टेड बनाउनका लागि भइसकेपछि गरियो भने अनि त्यो थेगिने स्थिति छ त? कतिपय मानिस कसरी व्यक्त गर्छन् भने जुन खालको हामी कहाँ परिवर्तन आयो नि, त्यसमा कतिपय परिवर्तनका स्टेक होल्डरहरू त्यो मुलुकको आन्तरिक तागत मात्रै नरहेको बाह्य तागत पनि त्यो परिवर्तनको स्टेक होल्डर रहेको हुनाले त्यसले सेयर खोज्यो, त्यसले काहीँ न काहीँ आफ्नो भूमिका खोजेको हुनाले त्यसैको परिणाम यो स्थिति हो। जबरजस्त गयो भने भयो भने त्यसले ठुलो टसलमा जान्छ अनि काया पलट अर्थात् ठुलो अर्को परिस्थिति सिर्जना हुन सक्छ, त्यसो भन्छ।
अब परिस्थिति अत्यन्त सरल अथवा सजिलो छ भनेर म भन्दैन, परिस्थिति एकदम सरल सजिलो छ म भन्दैन, तर परिस्थिति यस्तो छैन कि अहिलेको राजनीतिक उपलब्धिलाई नेपाली जनता र नेपालका राजनीतिक शक्तिहरूले यसलाई बचाएर राख्न सक्ने परिस्थितिबाट स्थिति उल्टिसक्यो भन्ने कुरा होइन। तर हाम्रो जस्तो देशमा मात्र होइन, संसारभरि अहिले शक्ति सङ्घर्ष संसारभरि जसरी चलिरहेछ, त्यो शक्ति सङ्घर्षले के को इन्डिकेट गर्छ भने हरेक पावरफुल कन्ट्रीहरू साना राष्ट्रहरूमा आफ्नो प्रभुत्व जमाउन चाहन्छन् र जमाइरहन्छन्। तर अल्टिमेटली नेपालको इतिहासमा अन्ततः कसले विजय गरेको छ यहाँ भन्दा चाहे सम्झौताबाट होस्, चाहे सङ्घर्षबाट होस्, चाहे जताबाट होस्, अल्टिमेटली जनताको विजय भएको छ, प्रोग्रेसिभ तबकाको विजय भएको छ। र म यहाँ पनि के देख्छु भने धेरै यो परिवर्तनको निम्ति धेरैले यसमा सहभागिता छ, तर मुख्यतः यो परिवर्तनको निम्ति नेपाली जनता नै मेजर हुन् र त्यसमा भूमिका अरूले खेलेका छन् र मलाई लाग्छ उनीहरूको भूमिका अनुसार उनीहरूले सेयर पनि पाइसकेका छन्। अब कसैले बढी सेयर खोज्यो भने त्यो पनि नाजायज हुन्छ, त्यो स्वयं उसको निम्ति पनि त्यो के हुन्छ भने प्रत्युत्पादक हुन्छ। किनकि हामीले यसलाई कसरी परिभाषा गर्न सक्छौँ भने किन त्यस्तो हुन्छ त भन्दाखेरि अहिलेको जनताको चेतना स्तरलाई हेर्नु पर्यो, अहिले विश्वव्यापीकरणलाई हेर्नु पर्यो। कुनै पनि राष्ट्र कुनै पनि राष्ट्रको अधीनमा बस्न सक्ने परिस्थिति अहिले छैन। त्यहाँको जनताको चेतना स्तर कुनै एउटा राष्ट्र गाइडेड कुनै पनि मुलुक हुन सक्ने परिस्थिति छैन र साना साना राष्ट्रहरूले पनि ठुला ठुला शक्ति राष्ट्रहरूसँग चाहिँ अहिले पनि तपाईँ संसारभरि हेरिराख्नुभयो भने उनीहरूले प्रतिरोध गरिरहेको स्थिति परिस्थिति देख्नुहुन्छ। त्यसकारण यो उपलब्धिलाई उल्टाउन खोजिन्छ, त्यो त समाजमा राजनीतिमा जहिले पनि एउटा प्रोग्रेसिभ एउटा रिग्रेसिभ फोर्स जहिले पनि रहन्छ। प्रोग्रेसिभ फोर्सले अगाडि बढ्न चाहन्छ, रिग्रेसिभ फोर्सले पछाडि फर्किन चाहन्छ त्यो। तर मेजर कता छ त भन्दाखेरि मेजर अहिले पनि नेपालमा काङ्ग्रेस, एमाले, माओवादी अहिले पनि चुनावको पक्षमा छ। हो, यसमा चाहिँ मात्रा केही फरक होला, जोड र कोण केही फरक होला, तर चुनावकै पक्षमा छन्। र केही साना दलहरू पनि चुनावको पक्षमा छन्, केही साना दलहरूका केही असन्तुष्टिहरू छन् र मेजर असन्तुष्टि चाहिँ मधेसवादी दलहरूका असन्तुष्टि छन्। त्यसैले मेजर स्टक होल्डर अहिले चुनाव चाहेका छन् र जनरल्ली गणतन्त्रमा सङ्घीयतामा जोड र कोणमा फरक होला, यसमा उनीहरूको एक किसिमको चाहिँ सहमति छ कि यो चाहिँ अब नेपालको राजनीतिको दिशा यो हुनसक्छ भन्ने भइसकेपछि मैले त्यति धेरै उलटपुलट हुन स्थिति देख्दैन, तर प्रब्लम चाहिँ हल भइसकेका छैन।
अर्थात् काङ्ग्रेस, एमाले र माओवादी केन्द्र एक ठाउँमा सहमतिमा प्रवेश गरेपछि पुगेपछि गर्न सकिन्छ, थेग्न सकिन्छ भन्ने बुझाइ दृष्टिकोण तीनवटा राजनीतिक तागत।
होइन, यो तीनवटा राजनीतिक दलहरू चुनावमा छन् र अरू राजनीतिक दलहरू पनि चुनावमा छन्। उहाँहरूका माग चाहिँ चुनावै हुनु हुँदैन भन्ने माग होइन, चुनावका निम्ति केही कन्डिसनहरू छन्, त्यसैले चुनाव विरोधी कोही पनि छैन। र पछिल्लो चरण चाहिँ मधेसवादी दलहरूले हिजो जो आन्दोलनको घोषणा गर्नुभयो त्यो घोषणाले केही क्वेसन चाहिँ उठेको छ र तपाईँले पहिलो क्वेसन गरे अनुसार 2 नम्बर प्रदेश जस्तो पनि देखिन कोसिस गरेका छ। तर पनि नेपालका धेरै राजनीतिक दलहरू साना ठुला सबै राजनीतिक चुनावमा जानुपर्छ भन्ने मनस्थितिमा छन्। यसको सानसाना विवादहरू होला, मेजर विवाद चाहिँ छैनन् भन्ने चाहिँ हाम्रो विश्लेषण चाहिँ रहेछ।
तर एउटा बताइदिनुहोस् त, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र देखिएका तीन ठुला दल, त यिनीहरू बीचमा नै त्यो सहमति कतिपय मुद्दामा हेर्ने दृष्टिकोणमा समग्र विषयमै पनि सरकार संविधान संशोधनको प्रयत्न गरिरहेछ, काङ्ग्रेस र माओवादी केन्द्रको प्रयासमा नआएको छ, एमाले त्यसमा हेर्ने दृष्टिकोणमा फरक छ। अनि तपाईँले भन्नुभयो तीनवटा मिल्दाखेरि जान सकिन्छ, गर्न सकिन्छ, अनि त्यो मिल्या देखिँदैन नि त, त्यो के को उपज हो त त्यो चाहिँ?
होइन, त्यो चाहिँ अब संविधान संशोधनको क्वेसनमा चाहिँ हो होइन, तर चुनावमै जानुपर्छ कि पर्दैन भन्नेमा चुनावमा जानुपर्छ भन्ने क्वेसनमा हो। र विवाद के हो भने मधेसवादी दलहरूलाई उदारतापूर्वक संविधान संशोधन गरेर उदारतापूर्वक ल्याउनुपर्छ र राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्नेमा एमालेको त्यहाँ रिजर्भेसन छ अथवा विरोध छ। त्यो मधेसवादी दलहरूलाई संविधान संशोधन मार्फत लिनेमा विरोध हो, तर चुनावमा विरोध होइन। एमालेको चुनावमा जानुपर्छ भन्ने छ र मधेसवादी दलहरूलाई संविधान संशोधन गरेर उनीहरूका डिमान्ड पुरा गरेर ल्याउनुपर्छ भन्नेमा काङ्ग्रेस र माओवादी त यसमा तयार छ। भनिसकेपछि चुनावको वातावरण त बनिरहेछ भन्ने नै अर्थ यसले लाग्छ।
तर समय त धेरै छैन, असाध्यै नजिक आइसक्यो। काठमाडौँमा अलिक गल्याङ गुलुङ गल्याङ गुलुङ यसो लाइन साइन पनि लाग्न थाल्यो। अब कार्यक्रम पनि मधेस केन्द्रित पक्षले यस्तो खालको ल्याइरहेछ कि त्यो सिधै नेपाली जनलाई असर हुने, अर्थात् सरकार अप्ठ्यारोमा पर्ने ढङ्गको त्यस्तो खालको कार्यक्रम घोषणा गरेको छ। यसले कन्फ्रन्टेसन निम्त्याउँदैन भने यसको बिचको केही बाटो छैन?
होइन, बिचको बाटो त हामीले लास्टसम्म बिचको बाटो खोज्नुपर्छ र बिचको बाटो स्वयं सरकारले र नेपाली काङ्ग्रेसका सभापतिले पनि भन्नुभएको छ र प्रचण्डजीले पनि भन्नुभएको छ कि होइन भने दुई पटक चुनाव गर्न पनि हामी रेडी छौँ भन्ने कुरा पनि भनिसकेपछि हामीले अप्सनसहित सरकार छ, ठिक छ, 31 गते चुनाव गर्नुपर्छ, 31 गते चुनाव हुन्छ र मधेसमा 31 गते चुनाव हुन सक्ने परिस्थिति भएन भने फेरि हाम्रो वार्ता र संवाद पनि जारी गर्दै जाउँ, जनताको इन्भल्भमेन्ट चुनावमा कति सक्रियतापूर्वक हुन्छ त्यसलाई पनि हेरौँ र दोस्रो चरणमा मधेसको चुनावलाई पनि हामीले गरेर जाउँ भन्ने कुरा भनिरहँदा यसको के अर्थ लाग्छ भने सरकार, हाम्रो पार्टी मधेसवादी दलहरूलाई इन्भल्भ गर्ने पक्षमा छैन। र अहिले सबभन्दा बेसी कोही मैत्री छ भने यो गभर्मेन्ट, कमरेड प्रचण्डको गभर्मेन्ट जुन छ, यो गभर्मेन्ट नै मधेससँग सबभन्दा बढी मैत्री छ र उहाँ र हाम्रो बिचमा चाहिँ धेरै नाराहरू अथवा धेरै मुद्दाहरू अहिले पनि हाम्रा मिलेकै छन्। त्यसैले समय घर्किसकेका छैन। अब आन्दोलनमा, राजनीतिमा के हुन्छ भन्दा सम्झौतामा आउनको निम्ति पनि ठुल्ठुला बवन्डर कुरा गर्ने हुन्छन्, किनभने हामी यो नेपाल टोटल आन्दोलनबाट आएको राष्ट्र हो, आन्दोलन टु आन्दोलनबाट आएको राष्ट्र हुनाले ठुल्ठुला मागहरू गर्ने, फेरि ठुल्ठुला कम्प्रोमाइज गर्ने होइन। क्यारेक्टर नेपालीहरूको एकदम फाइट टु फिनिस गर्न सक्ने नेपालीहरूको कुनै क्यारेक्टर छैन। त्यस कारण ये बन्द हडताल, अब हामी 33 दल हुने बेलामा पनि संविधान सभा हामीले बहिष्कार गरेकै हो, हामीले 10 दिन नेपाल बन्द गरे हो। तर अब 10 दिन नेपाल बन्दको कति असर गर्यो भनेर अहिले हामीलाई हेर्दाखेरि हाम्रो सोचमा चाहिँ अलिक मनोगत रहेछ भन्ने अहिले हामी पुग्छौँ। अलि मधेसवादी दलहरूलाई पनि एउटा रिस आवेग होला होइन, अब उहाँहरूले ठुल्ठुला कुरा गरिराख्नु भएको छ, तर स्वयं मधेसका जनताहरू, मधेसको मध्यमवर्ग पनि आन्दोलनमा छैन। अब नेपालमा आन्दोलनको राजनीति बेसी भइसक्यो, अब सहमति सहकारीकै राजनीति हो भन्ने कुरा पनि आम नेपालीको मूलधार बन्न लागिसक्यो। त्यसलाई सायद मधेसवादी दलहरूले गम्भीरतापूर्वक लिनुहुन्छ र सरकारले पनि उहाँहरूसँग कन्टिन्यू वार्ता गर्ने कुरा गरिरहेछ र उहाँहरूलाई लिएर नै समस्या समाधान गर्नुपर्छ। होइन पहिलो चरणमा हुँदैन भने सेकेन्ड चरणमा जाउँ भन्ने कुरा पनि भइरहेको हुनाले र अहिलेको संशोधन जो राखियो त्यो चाहिँ एक किसिमले मधेसवादी दलहरूसँग एक किसिमको सामान्य सहमति गरेर यो चाहिँ दोस्रो हो, उहाँहरूकै निम्ति यो दोस्रो चाहिँ संशोधन प्रस्ताव राखिएको। अब किन उहाँ त्यो संशोधन प्रस्ताव हामीलाई थाहै भएन भनेर किन भन्नुभयो भन्ने कुराले स्वयं हामी पनि आश्चर्यमा छौँ र स्वयं प्रधानमन्त्रीले
त्यो साँच्चै हो र भने उपेन्द्र यादवजीले त्यो हामीलाई त कुनै जानकारी पनि छैन, त्यो खालको सहमति नै नभइकन उहाँहरूले ल्याउनु भयो, किन ल्याउनु भयो थाहा छैन, त्यसमा त्यो पूर्ण छैन, हामी त्यसलाई स्वीकार्ने अवस्थामै छैनौँ। हामीले खोजेको त्योभन्दा अझ बढ्ता अझ अधिकारसहितको संविधान संशोधन हो, अझ थप संविधान संशोधनको कुरा गरे, किन गरे हो त्यो थाहा भएन भनेर भन्नुभएको छ।
होइन। मेरो सूचनामा के हो भने अब त्यो बैठकमा ठ्याक्कै म त छैन, तर मेरो सूचनामा के हो भने उहाँहरूसँग मधेसवादी दलसँग संयुक्त र छुट्टा छुट्टै धेरै चरणमा छलफल भएको छन्।
हाम्रो पार्टीको छलफल भएको छन्, नेपाली काङ्ग्रेसको पनि छलफल भएको छ र छलफलको वेभलेन्थमा यति मागहरू अहिले राखियो भने अथवा यति मागहरू पुरा गरियो भने बाटो खुला हुन्छ, ढोका चाहिँ खुल्छ। पूर्ण हाम्रो माग पुरा भयो भन्ने अहिले हामी भन्न सक्दैनौँ, तर बाटो खुल्छ भन्ने उहाँहरूको एक किसिमले चाहिँ त्यसलाई ठ्याक्कै लिखित सहमति, मौखिक सहमति भन्दाखेरि छलफल बहसको वेभलेन्थ त्यहाँ पुग्या देखिन्छ। त्यहाँ पुगे देखिसकेपछि सरकारले एकदम लाटो भएर झुक्काउनको निम्ति त्यो गरे त होइन नि। किन पहिलो प्रस्तावलाई स्थगित गरेर दोस्रो प्रस्तावमा किन आयो भन्दा त्यो त छलफल बहस नभइकन रेन्डमली आएको कुरा भन्ने कुरा त भएन। आयो, अब आइसकेपछि त्यो प्रस्तुत गरियो। अब त्यो प्रस्तुत गरिसकेपछि फेरि हठात उहाँहरू किन जानु भएन भन्दा मलाई लाग्छ मधेसवादी दलहरूमा पनि एकरूपता छैन, फेरि छैन। त्यहाँ अलिकति एउटा मध्यमार्ग छ, त्यो मध्यमार्गले यो कुरालाई स्वीकार गर्न चाहन्छ। अब एउटा मध्यमार्गलाई अलिकति तोडेर अलिकति अगाडि जान जो कोसिस गरिरहेछ त्यसले पनि त्यहाँ चाहिँ अलिक थोरै प्रब्लम पारेको छ कि भन्ने चाहिँ मेरो आफ्नो एउटा व्यक्तिगत विश्लेषण हो त्यो चाहिँ, होइन। त्यसैले अब अर्को कुरा के हो भने मागहरू के हुन्छन्, मागहरू समय सापेक्ष हुन्छ। मागहरू कसरी सम्बोधन हुन्छ? एकैचोटि मागहरू सम्बोधन हुन सक्दैन। हामीले जनयुद्ध, त्यति ठुलो जनयुद्ध गऱ्यौँ, जनवाद र समाजवादको कुरा थियो। हाम्रो पार्टी आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी कहाँ कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो। 7 सालको कुरा कम्प्रोमाइजको कुरा आयो। त्यति ठुलो चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ सशस्त्र सङ्घर्ष गर्यो, त्यो कम्प्रोमाइजमा आयो। झापा सङ्घर्षमा कम्प्रोमाइजमा आयो। त्यसैले यो नेपालको राजनीतिको यो धारालाई मधेसवादी दलहरूले पनि बुझ्न जरुरी छ। र अहिले उहाँहरूको बारेमा जे मागहरू, डिमान्डहरू पुरा गर्न प्रयत्न गरिएछ, योभन्दा यदि नेपाली काङ्ग्रेसकै नेतृत्वमा फेरि गभर्मेन्ट बन्यो भने, एमालेको नेतृत्वमा फेरि गभर्मेन्ट बन्यो भने मलाई लाग्छ यति मैत्री हुन सक्दैन। अब सङ्घर्षबाट नेपालको फाइनल गर्छु, सङ्घर्षैबाट चाहिँ हक अधिकार लिन्छु, आफूलाई चाहेको जति हक अधिकार लिन्छु भन्ने कसैले सोचेको छ भने नेपालमा त्यो सम्भव छैन।
विगतले त्यस्तो पाठ सिकायो होइन।
इतिहास त्यो छ
तर कतिपय मधेस केन्द्रित पक्षका नेता र त्यसका विश्लेषकहरूको दृष्टिकोण पछिल्लो समयमा के आउन थालेको छ भने यदि यो आन्दोलनको क्रममा अघि बढ्दै जाँदा ठुलो जनधनको क्षति हुने, दुर्घटना ठुलो हुन सक्ने त्यो खतरनाक अवस्थातर्फ मुलुक उन्मुख छ। त्यस्तो अवस्थामा प्रवेश गर्यो भने यो आन्तरिक तागतहरू बीचको मध्यस्थतामा, यहीँभित्रको शक्तिबीचको मध्यस्थतामा भोलि सम्झौता नहुने अवस्था बन्न सक्छ र बाह्य तागत इन फ्रन्टमा आएर त्यसले चाहिँ एउटा मध्यस्थता गर्नुपर्ने अवस्थामा पनि प्रवेश गर्न सक्छ है मुलुक, यसो भनिन्छ नि त। यो त बडा खतरनाक अवस्थामा जसरी 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म प्रवेश गर्यो र मधेसी मुभमेन्टलाई सम्बोधन गर्न फेरि पनि त्यो जुन खाले एक समय थियो नि गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ, केपी ओलीहरू अनि मधेसी नेता अनि यो हाम्रो भूखण्डभन्दा बाहिरको अर्को तागत सहित बसेर एक खाले मधेसीलाई यो यो दिन्छौँ भनेर कबुलनामा हस्ताक्षर गरेको विगत पनि छ नि। समग्र मधेसी एक प्रदेश दिन्छु भनेकै हो। पछिल्लो समयमा अलिकति मोडिफाई हुँदै परिवर्तित हुँदै मधेसीहरू आएको पनि देखिया हो। त्यस्तो अवस्थामा प्रवेश गर्न सक्छ। अबको लडाइँ आरपारको लडाइँ हो। तपाईँले अघि फाइट टु फिनिस होइन कि फाइट टु फिनिसतर्फै उन्मुख हुने हो यसो भन्छन्।
होइन। अब यहाँ पनि के छ भने विश्लेषणहरू पनि के हो भने अब स्वतन्त्र विश्लेषणहरू छैन, जनआधारित विश्लेषणहरू अलिक कमै छ नेपालमा। विश्लेषणहरू पनि प्रभावित विश्लेषणहरू यहाँ छ। तर हामीले मधेसको मुभमेन्ट हामीले हेऱ्यौँ भने मधेसको सबभन्दा ठुलो मुभमेन्ट भनेको पहिलो मधेस विद्रोह हो। त्यो पनि एक किसिमले कम्प्रोमाइजमा आयो। सेकेन्ड चाहिँ मधेसको आन्दोलन भयो, त्यो पनि कम्प्रोमाइजमा आयो। र अहिले मधेसमा तपाईँले हेर्नुभयो भने आन्दोलन असन्तुष्टि छ, आन्दोलन छैन, आन्दोलन छैन। किनभने अनि आन्दोलन र त्यसको निम्ति के छ भन्दाखेरि मधेसवादी दलका जो नेताहरू हुनुहुन्छ नि, नेताहरूप्रति त्यहाँको सिम्पेथी छैन, जनताका मागहरू पुरा भएको छैनन्, मधेसमा उत्पीडन भएको छ, यो कुरा साँचो हो। तर मधेसवादी दलका नेताहरू नै मधेसको नेतृत्व गर्छन् भन्ने कुरा इतिहासले प्रुभ गरेका छैन।
तर त्यहाँ एउटा देखिएको तस्बिर मैले रेज गर्न खोजेँ कि लामो समयदेखि लगभग 13 जति जिल्ला, मलाई त्यस्तो लाग्छ 8 जिल्लामा त पक्का हो, 11 जिल्ला पक्का हो, त्यति जिल्लामा न काङ्ग्रेसको कुनै आमसभा ठुलो अथवा कुनै पोलिटिकल एक्टिभिटिज छ, न एमालेको छ, एमाले गएको थियो त्यो मेची महाकाली अभियान, त्यहाँ त्यो समस्या सिर्जना भयो, अनि न माओवादी केन्द्रको छ। त्यति सहज स्थिति छैन कि जुन ढङ्गले त्यहाँ भावनात्मक पक्षमाथि खेलबाड गर्ने भड्काउने काम पनि भइरहेको छ एक खाले, यो बडा समस्यातर्फ उन्मुख भएको जस्तो मेरो त त्यस्तो बुझाइ छ।
होइन, समस्या छ, तर त्यो लेभलको कुनै पनि प्रवेश गर्न नसक्ने परिस्थिति त्यहाँ होइन, त्यो परिस्थिति छैन र भोलि पनि त्यो रहन्न। किनभने पहाडी सोचबाट मधेसलाई हेर्ने आँखा अलिकति फरक छ, तर मधेसबाट नै हामीले चाहिँ पहाडलाई हेर्न कोसिस गऱ्यौँ भने, मधेसी जनताबाट हेर्न भने मधेसी जनता देशभक्तिपूर्ण जनता छन्। मधेसमा मधेसको जनता उत्पीडनमा छन्, कुरा पक्का हो, उत्पीडनमा छ। तर मधेसको जनताको चेतना स्तर अथवा मधेसको यसमा ग्रासरुटका जनताको अन्तर्विरोध पहाडसँग अलिकति छ, तर मधेसी जमिनदारसँग पनि उनको अन्तर्विरोध छ। र अहिलेका राजनीतिक पार्टीका नेताहरूले धेरै जमिनदारहरूको प्रतिनिधित्व गर्छन्, काठमाडौँसँग पनि उसको अन्तर्विरोध छ, त्यहाँका पार्टीहरूका जमिनदार नेताहरूसँग पनि उसको अन्तर्विरोध छ, र उसको अन्तर्विरोध भारतसँग पनि छ, सीमामा पनि उसको अन्तर्विरोध छ त्यहाँको ग्रासरुटका जनताहरूको। तर अलिकति अशिक्षा, अलिकति सामन्तवादी जमिनदारी प्रथा, जमिनदार प्रवृत्तिले त्यो प्रवृत्तिलाई डोमिनेसन गरेको छ। र अहिले भारतसँगको अन्तर्विरोध अथवा सीमाको अन्तर्विरोध भन्दा सीमामा जनतालाई भारतीबाट हेपिने चेपिने, त्यहाँको प्रशासनले चेप्नेको अलिकति कम, त्यहाँका जमिनदारहरूको अन्तर्विरोधलाई अलिकति कम गरेर पहाडतिर उनले केन्द्रित गरिदिएका छन्, अथवा काठमाडौँले हामीलाई बढी शोषण गर्यो भनेर यता जो केन्द्रित भएको छ। तर यो तिनटै अन्तर्विरोध त्यहाँका मेजर अन्तर्विरोधहरू छन्, अन्तर्विरोध छन्। त्यसैले त्यो यतिसम्म पुग्दैन कि त्यो भड्काउ भएर पुरै पहाडबाट सम्बन्ध विच्छेद गर्ने स्थितिमा त्यो पुग्न सक्ने स्थिति म देख्दैन।
त्यो अन्तर्विरोधमाथि काहीँ न काहीँ त्यसको लाभ लिने काम चाहिँ सिंहदरबारले गर्न सकेका छैन भन्ने काहीँ न काहीँ खेल्ने काम राजनीतिक रूपले।
हो होइन, त्यसैले अहिले चाहिँ के हो भने सिंहदरबार भनौँ, सिंहदरबार अहिले मधेसप्रति अलि लचक भएको कुरा यो पनि सन्देश गएको छ। अहिलेको सरकारले मधेसलाई सम्बोधन गर्नको निम्ति जो प्रयत्न गरिरहेछ, भगीरथ प्रयत्न गरेको छ, कमरेड प्रचण्डको नेतृत्वमा जो भगीरथ प्रयत्न गरेको छ र मधेसमा आएको यो जागरण मधेसवादी दलले मात्रै ल्याएको जागरण होइन, यो माओवादी जनयुद्धले ल्याएको जागरण हो। स्वयं उपेन्द्र यादव जनयुद्धका प्रोडक्सन हुन्। उपेन्द्र यादव जहाँ छन् अहिले उनी जनयुद्धका प्रोडक्सन हुने उनी। त्यसले यो जागरणपट्टि, मधेसको जागरणपट्टि माओवादीको ठुलो हात छ। हो, पछिल्लो चरण माओवादीले केही गल्ती गर्यो आदि इत्यादि गर्यो, त्यो आफ्नो ठाउँमा छ, तर माओवादी सुध्रिँदैछ र अहिले मधेसपट्टि कोही विनम्र छ भने माओवादी र यसको नेता कमरेड प्रचण्ड हुनुहुन्छ। तर यसलाई भड्काउन के खोजिया छ त भन्दाखेरि भड्काउन चाहिँ खोजिया छ, निश्चित रूपले खोजिया छ। र यो माओवादी आन्दोलनले यदि यो स्थानीय निर्वाचन र गणतन्त्र धर्म सङ्घीयता पनि माओवादीको मुद्दा र माओवादीकै नेतृत्वको आधारमा यो इस्टाब्लिस भयो भने माओवादी नेपालमा पहिलो शक्तिको रूपमा उदाउँछ भन्ने एउटा चाहिँ एजम्सन छ। र त्यसलाई अहिले कमजोर पार्नको निम्ति पनि फेरि प्रयत्नहरू भइरहेछ। किनकि माओवादीको ट्याग के छ त भने यो कम्युनिस्ट हो आफ्नो ठाउँमा छँदैछ, तर माओवादी छ, यो चाहिँ शब्दमा यो माओवादी छ, माओवादी केन्द्र यसको नाम छ, कम्युनिस्ट यसको नाम छ, यसको अझै समाजवादीले भनेको छ। त्यहाँदेखि यो प्रति साम्राज्य अथवा साम्राज्यवादी विस्तारवादी जे भनौँ, र यहाँको रुलिङ क्लासलाई पनि यो मन परेको छैन र छिमेकीहरूलाई पनि यो मन परेको छैन। र माओवादीको क्यारेक्टर कस्तो छ त भन्दाखेरि ऊ चाहिँ तल पनि गर्न सक्छ, माथि पनि गर्न सक्छ। यो ठ्याक्कै कसैको पकडमा आइरहेको छैन माओवादी, आउने क्यारेक्टर छैन माओवादीको।
यो कारणले पनि प्रब्लम परेको छ त,
क्यारेक्टरै छैन माओवादीको भन्छ नि त, तपाईँले फेरि क्यारेक्टर त्यो छैन भन्नुभयो। कुनै कुनै यो त कहाँ उभिन्छ के गर्छ पत्तो छैन भनिया छ माओवादी, काम छ के वादी हो। अनि यो त न के जस्तो के जस्तो त्यसो पनि भन्छ नि।
होइन हो। अनि त्यो भने के हो भने त्यसले नयाँ विशेषतालाई चाहिँ प्रतिनिधित्व गर्न खोजेको छ नेपालको सन्दर्भमा। न यो पुरै चाहिँ दक्षिण छ न यो उत्तर छ।
तर एउटा माओवाद माओवादी जो भनेर भनिन्छ नि, यो त हेर्नुहोस् त व्यवहारमा त त्यो संसदवादी संसदीय दलदल भन्छ नि, त्यही त्यही भाषिया देखिन्छ। अनि जनताको मतबाट जनतालाई रिझाएर जो विगतमा थियो नि 47को संविधान पनि त्यस्तै त हो नि। एउटा फरक के भने उस बेला राजा थिए, अहिले राष्ट्रपति छन्, अरू त के उही त छ, के फरक परेर बताउनुहोस् त।
अनि फरक पर्नेवाला छ। र अहिलेको लडाइँ के हो भने माओवादीले स्थानीय जनसरकारको कुरा गरेको छ, मधेसवादी दलहरूले प्रदेशको लाई बलियो बनाउने कुरा गर्नुभएको छ, एमाले काङ्ग्रेसले सङ्घलाई बलियो बनाउने कुरा गर्नुभएको छ। यो आधारभूतले फरक छ, यसको देखिया छैन। किन माओवादी स्थानीय निर्वाचनको निम्ति र स्थानीय सरकारलाई बलियो बनाउनको निम्ति किन अधिकार तल लिनु गएको छ भने चाहिँ माओवादीले टोटल डेमोक्रेसीमा नयाँ परिभाषा गर्न कोसिस गरिरहेछ। सङ्घीयताको नयाँ परिभाषा पनि माओवादीले गर्न खोजेको छ। पावर कहाँ लाने भन्दा माओवादी के चाह्यो भने स्थानीय लोकल लेभलमा पावर लाने र लोकल जनतालाई इम्पावर गर्नुपर्छ भन्नेमा माओवादी छ। यसले धेरै कुराको चाहिँ इन्डिकेट गर्नेवाला छ। यदि माओवादीले यो कुरा सफल भयो, माओवादी हामी सफल भयौँ र हामीले गल्ती गरेनौँ भने जब यो र देशव्यापी रूपमा यो लोकल इलेक्सन भयो र यसले 5 वर्ष यो लोकल गभर्मेन्टले चाहिँ गभर्न गर्न पायो भने बल्ल माओवादीले के सोच्या रहेछ, माओवादी साँच्चै डेमोक्रेसीको नयाँ परिभाषा गर्न कोसिस गरिरहेछ, कहाँ जनतालाई इम्पावर गर्न कोसिस गरिरहेछ भन्ने कुरा यसको रिजल्ट 5-7 वर्षपछि आउँदैछ। अब हामी सफल हुन्छ कि हुँदैनौँ। त्यस कारणले माओवादी ठ्याक्कै त्यही पुरानो खालको संसदीय व्यवस्थालाई स्वीकार गरेर आयो अथवा अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिलाई ख्याल गर्दै नेपालको पुनर्संरचनामा गाउँलाई बलियो बनाउने, लोकल लेभललाई बलियो बनाउँदै इम्पावर गर्दै यहाँका आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित र माइनोरिटी र कर्णाली जस्तो चाहिँ पिछडेको क्षेत्रबाट अधिकार सुगुसनी गर्दै एक किसिमले हामीले हिजो गाउँबाट सहर घेर्या भने जस्तो त्यो एउटा अर्को क्वेसन थियो। यो विकास र अधिकारको क्वेसनबाट नयाँ आछ यहाँ अवधारणा हो। अब यो बुझ्नेहरूलाई के लाग्छ त भन्दाखेरि यदि यो भयो भने के हुन्छ भन्दाखेरि अरू सबैले सोचेको भन्दा डेमोक्रेसीको तरिकामा चेन्ज आउन सक्छ भन्ने पनि यहाँभित्रको लडाइँ हो भन्ने चाहिँ हामीलाई गहिरो गरी त्यो कुरा लाग्छ।
अब बताउनुहोस् त, आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव सम्पन्न गराउने अनि प्रचण्डजीले छोडिदिने होइन, अनि शेरबहादुरलाई त्यो बजेट ल्याउनु पूर्व जेठ 15 मा बजेट ल्याउनु पर्ने त्यो संवैधानिक व्यवस्था छ, त्यो पूर्व नै प्रचण्डजीले शेरबहादुरलाई हस्तान्तरण गर्ने के गर्ने बताउनुहोस् त।
होइन, हामी माओवादीले हामीले जे सहमति भएको छ त्यो सहमति अनुसार नै हामी जान्छौँ। हो, नयाँ सहमति भयो भने त्यो पनि बेटरै हुने भयो, न त हामी त्यो सहमतिलाई हामीले चाहिँ बाट हामी पछि हट्दैनौँ भन्ने आजसम्मको हाम्रो सोच हो।
त चुनाव चाहिँ स्थानीय तहको चुनाव चाहिँ के त अब सहमति मधेसी मोर्चासँग हुन सकेन नयाँ खाले फेरि पनि भने अब 27 दिन लगभग मात्रै बाँकी छ, एकै चरणमा चुनाव सम्पन्न गर्न सकिन्छ त? त्यो हुन्छ त?
अब मलाई लाग्ने कुरा के हो भने होइन मैले पनि अहिलेसम्मको हाम्रो पार्टीमा भएको छलफल, सूचना, सरकारको तयारी, निर्वाचन आयोगको तयारी, स्वयं प्रधानमन्त्रीको सोच, उहाँको दृढता, यो सबैलाई हेर्दा मैले देखेको कुरा के हो भने सबै तयारी फुल भइसकेको छ।
मैले बडा जिम्मेवारीपूर्वक तपाईँलाई यो प्रश्न गरिरहेको छु।
त्यसैले त्यहाँबाट फर्किनु भनेको, 31बाट फर्किनु भनेको मुलुकलाई फर्काउनु नै हो, त्यतातिर जान्छ। त्योबाट तपाईँले एक स्टेप माथि अगाडि लानुभयो भने स्टेप उतातिर फरवार्ड हुन्छ। त्यसकारण घोषित मितिमा चुनाव गर्नुपर्छ। अब कोही ठाउँ चुनाव हुन सक्दैन भने संसारभरिको नियम हो, जहाँ चुनाव हुन सक्दैन त्यो दोस्रो पटक पनि चुनाव हुन्छ, दोस्रो पटक पनि बिथोल्यो भने तेस्रो पटक हुन्छ, त्यो हुन्छ। तपाईँ इन्डियामा तपाईँ देख्नुहुन्छ हैन, अरू देशमा पनि तपाईँ देख्नुहुन्छ, हाम्रो देशमा पनि त्यो देख्नुहुन्छ। तर सरकार घोषित मितिबाट पछाडि फर्किन्न। अब यसको मतलब यो होइन कि चुनाव भएन भने यहाँ ठुलो गृहयुद्ध हुन्छ, त्यो परिस्थिति पनि हामी देख्दैनौँ। अर्को मधेसवादी दलका साथीहरू आउँदै आउनुहुन्न भन्ने छैन, अझै चाहिँ तपाईँले भनेको छ धेरै टाइमहरू छ र मधेसमा पनि धेरै फ्याक्टरहरू छन्। मधेसमा एउटा मैले भनिहालेँ मध्यम वर्ग चुनाव चाहिरहेछ, जनता चुनाव चाहिरहेछ। स्वयं यिनी पोलिटिकल पार्टिजहरूले तल आफ्नो चाहिँ पार्टीलाई दर्ता गरिसक्नु भएको छ र उहाँहरूकै भित्र पनि उम्मेदवारको सामान्य चाहिँ चर्चा परिचर्चा भएको छ। र मधेसमा फेरि मधेसवादी दलहरू ठिक छ, उहाँहरू इम्पोर्टेन्ट फ्याक्टर हो, तर हामी पनि छौँ त्यहाँ, नेपाली काङ्ग्रेस पनि त्यहाँ छ होइन, एमाले पनि त्यहाँ छ र अरू दलहरू पनि त्यहाँ छन् होइन। यी सबै चिजले हेर्दाखेरि उहाँहरू त आन्दोलनमा हुनुहुन्छ, फरक यति मात्र हो। तर उहाँहरू पनि के त भन्दाखेरि चुनावै नचाहेको होइन, किन चुनाव सबभन्दा बढी कसलाई चाहिएको छ भने त फेरि सङ्घीयताको क्वेसनमा हेर्दा मधेसको क्वेसन पनि हो। त्यसैले कतै न कतै फेरि चाहिँ एक किसिमको सम्झौता सहमति हुने देखिन्छ र सरकारले ढोका चाहिँ बन्द गरेका छैन र गर्न हुँदैन भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ।
कतिपय मानिस नि यो समीकरण, जुन खालको समीकरण अहिले छ, भोलिका दिनमा त्यो समीकरणमा फेरबदल आउन सक्ने, परिवर्तन हुने त्यस्तो पनि कुरा गर्छन्। कुनै अलिकति राजनीतिकै गडबडाउने त्यस्तो दिशातर्फ पनि उन्मुख छ कि क्या हो, कसो?
अनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिले समीकरणमा चेन्ज हुने चाहिँ अहिले चुनावभन्दा अगाडि समीकरणमा चेन्ज हुने परिस्थिति चाहिँ देखिँदैन।
नेपालको राजनीतिमा नि नेपाली जनले कम्युनिस्टहरूलाई जसरी मत कास्ट गरेको देखिन्छ, एमाले छ, माओवादी केन्द्र छ, नेमकिपा छ, जनमोर्चा, नेकपा माले, तमाम नेकपा संयुक्त विभिन्न नामका कम्युनिस्टहरू छन्। त्यो समग्रमा कम्युनिस्टहरूको जोड्दाखेरि बडा ठुलो सङ्ख्या, भारी सङ्ख्या बहुमतमा देखिन्छ। जनताको मत त्यसरी जाहेर भएको छ। तर नेपालको जुन अवस्था छ, यो कम्युनिस्टहरूलाई यत्रो मत कास्ट गरेको छ, जनता सारा विदेशमा पलायन भएर पढ्नु जानुपर्ने, कोही कोही मानिस पढ्न गएका छन्, किन त्यहाँ अवसर पनि राम्रो छैन यहाँ पढ्नको पनि, कतिपय श्रमका लागि गएका छन्। बडा कन्तबिजोको अवस्थाबाट नेपाल गुज्रिरहेको छ। भनिन्छ घोषितै 50 लाखभन्दा बढी युवा युवतीहरू विदेशमा छन्। अनि यो देशमा कम्युनिस्टहरूलाई बढ्ता मत कास्ट हुन्छ। यो बताइदिनुहोस् त के भएको हो? देशको यो कन्तबिजोक हुने, कम्युनिस्टहरू प्रिभेल गर्ने, देशको यो अभिगत हुने, अनि फेरि देखिँदा काङ्ग्रेस भन्ने पार्टी नै त्यो पहिलेदेखि अहिलेसम्म सबभन्दा ठुलो पार्टीको रूपमा रहिरहने। यो के राजनीति भइरहेछ कि के नीति चलिरह हो? यो जनताको लेभल, त्यो लेभल अफ पोलिटिकल जो स्ट्यान्डर्ड हुन्छ नि, त्यो बुझाइको कमी हो कि के को उपज हो यो?
होइन, अब यहाँ नेपालमा कम्युनिस्टहरू हुनुको पछाडि त अब कम्युनिस्टहरूले नेपालको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। महत्त्वपूर्ण भूमिका नै कम्युनिस्टहरूले खेलेका छन्, मुख्य भूमिका कम्युनिस्टले खेलेका छन्। तपाईँ राणा शासनको कुरा गर्नुहोस्, पञ्चायतको कुरा गर्नुहोस्, अब यहाँको सामन्तवाद, जमिनदार शोषक फटा, जाली फटाको विरुद्धमा आन्दोलन, सामाजिक आन्दोलनमा कम्युनिस्टहरूको भूमिका भएको हुनाले र एक किसिमले अब उत्तरमा पनि एउटा कम्युनिस्ट कन्ट्री, ठुलो कम्युनिस्ट कन्ट्री माओको देश भएको हुनाले आदि इत्यादिले कम्युनिस्टहरूको एउटा प्रभाव नेपालमा रह्यो। तर कम्युनिस्टहरूको के हो भने इन्टरनेसनल कम्युनिस्टहरूको चाहिँ सिद्धान्त डेभलप हुन सकेन, इन्टरनेसनली सकेन कि इन्टरनेसनली कम्युनिस्टहरूका विभिन्न धाराहरू भए। अब नेपालमा कुन धारा भन्दाखेरि नेपालले आफ्नै धारा डेभलप गर्न सकेका छैन। नेपालका कम्युनिस्टहरूले कोही कताको पुच्छर हुने, कोही कताको पुच्छर हुने, होइन, त्यो एउटा कम्युनिस्टहरूमा समस्या छ। अर्को कम्युनिस्टहरूले चाहिँ वास्तवमा जनताको आन्दोलनमा काम गरे तर निर्माणमा काम गर्न सकेन। यो कम्युनिस्टहरूको विकनेस हो। किनकि उनीहरूले पुँजीवादको विरोध गरे तर पुँजीवादमा कसरी गभर्न गर्ने भन्दाखेरि यो पुँजीवादलाई चाहिँ एडप्ट गर्न चाहिँ कम्युनिस्टले सकेनन्।
आउनुपर्ने पुँजीवादमा, तर यसलाई एडवर्ड गर्न नसक्ने खालको क्यारेक्टर रह्यो। त्यसको निम्ति के हो भने विचारधारात्मकै समस्या छ, पिपुलको भन्दा पनि नेताहरूको विचारधारात्मक समस्या छ भने
अर्थात् नेतृत्व नै त्यो समस्या हो।
नेतृत्व नै त्यो विचारधारात्मक समस्या छ। र यहाँ पैदा गर्नुपर्ने के भनेपछि यहाँको विशेषतालाई हामीले ख्याल गर्नुपर्ने हो। त्यो विशेषतालाई ख्याल गर्ने भन्दा पनि आउन हामी यहाँकै विशेषतामा आउने, तर हामीले किताब चाहिँ पढ्ने युरोपका किताब अरू ठाउँको पढ्ने, लागू गर्न यहाँ कोसिस गर्ने र यहाँको विशेषता नबुझ्ने चाहिँ क्यारेक्टर छ। सायद अब बिस्तारै यो कुरालाई चाहिँ अलिकति थोरै चेन्ज भएको छ भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ अलि विकासको अवधारणामा पनि कम्युनिस्टले नयाँ चिज चाहिँ डेभलप गर्न सकेनन्, राष्ट्रिय विशेषतालाई अलिकति ख्याल गर्न सकेनन् भन्ने मलाई लाग्छ।
संसारमा नि कम्युनिस्टहरूको बडा कन्त बिजोग छ के, चीनलाई नै पनि के अब कम्युनिजमको मुलुक भनेर भन्ने, त्यहाँ पुँजीवादको जुन ढङ्गले विकास भएको छ, जुन ढङ्गले जुन रफ्तारमा उनीहरू विश्वव्यापी रूपमा काम गरिरहेका छन्, त्यो हेर्दाखेरि काहीँ न काहीँ त्यो माओको देश भनेर त्यसरी बुझ्न मानिस चाहँदैन कि। अब परिस्थिति एकदम परिवर्तित भएको पुँजीवादको एउटा चरम रूप त्यसरी उपभोग भइरहेछ। छिमेकी देश भारतमै पनि एक समय कम्युनिस्टहरूको राम्रै उपस्थिति थियो, गौरवपूर्ण निर्णायक भूमिका उनीहरू निर्वाह गर्थे, तर पछिल्लो समयमा सफाया हुँदै गएको छ। संसारमै पनि त्यस्तै त्यस्तै अवस्थातर्फ उन्मुख छ। तर हामी कहाँ यो हाम्रो देश चाहिँ उयो मानिस चिडियाखानमा यसो हेर्न जान्छ नि, जूमा यसो के के हुँदो रहेछ जङ्गली जीवजन्तु भनेर फुर्सदको समयमा हेर्न जाने जस्तो यो संसारमा समाप्त हुने, नेपालमा चाहिँ कम्युनिस्टहरूलाई मत कास्ट गरिरहने, अर्थात् जनताको मत कम्युनिस्टलाई हुने, कतै संसारको यो एउटा दृश्यावलोकन गर्ने ठाउँ त हुने होइन भने देशको यो कन्तबिजोग यो हविगत हुने, गुजाराका लागि भौतारिएर जुन देशका युवा युवती 50-60 लाख विदेशमा काम गर्न जानुपर्ने छ, अनि मत कम्युनिस्टहरूलाई बढ्ता पर्छ, बिजोग देशको यस्तो छ, राष्ट्रिय एकता अखण्डतामाथि प्रश्न उठ्न थालेको छ, तमाम प्रश्नै प्रश्न, समस्या नै समस्याको एउटा गुजुल्टोको रूपमा नेपाल त्यसरी त्यो रूपमा बुझिन थालेको छ। यो चाहिँ के भयो त बताउनुहोस् त। तपाईँहरू उपलब्धि प्राप्त, हामीले भूमिका निर्वाह गरे, कम्युनिस्टहरूलाई जनताले मत दिया, सारा कुरा गौरव गर्नुहुन्छ कि रिजल्ट शून्य, प्राप्त के भयो त जनतालाई बताइदिनुहोस् त।
होइन, अब यसमा के छ भन्नुहुन्छ भने नेपालका पुँजीवादीहरू पनि पुँजीवादी भएनन् कि, नेपालका डेमोक्रेटहरू पनि डेमोक्रेट नभए हुनाले कम्युनिस्टहरूले डेमोक्रेटको भूमिका निर्वाह गर्नु पर्यो। नेपालको सन्दर्भमा तपाईँले कुरा गर्नुहुन्छ। अरू ठाउँ पुँजीवादीहरूले पुँजीवादी भूमिका निर्वाह गर्छन्, प्रोग्रेसिभ भूमिका निर्वाह गर्छन् पुँजीवादीहरूले। त्यस कारणले जनताको प्रोग्रेसिभ चेतनाको पनि तिनीहरूले नेतृत्व गरिरहेका हुन्छन्। तर अब नेपालका पुँजीवादीहरू भनिने पार्टीहरू जुन छन् तिनीहरूले जनताको प्रोग्रेसिभ चेतनाको नेतृत्व गर्न सकेन र जनताको त्यो प्रोग्रेसिभ चेतनाको नेतृत्व बरु कसले गर्यो त भन्दा चेतनाकै रूपमा सही, आन्दोलनकै रूपमा सही कसले नेतृत्व गर्यो त भन्दाखेरि बरु कम्युनिस्टहरूले चेतनाको नेतृत्व गरे। तर कम्युनिस्टहरूले आफूलाई कम्युनिस्टकै रूपमा स्थापित गर्न सकेनन्। यहाँ त्यो अन्तर्राष्ट्रिय परिस्थिति पनि मिलेन, कहाँ कहाँ के भयो। तर जनरली जनतामा आउने बेलामा जनताको तहबाट हेर्दाखेरि कम्युनिस्टहरू नै बरु प्रोग्रेसिभ देखिन कोसिस गरे, आन्दोलन प्रोग्रेसिभ देखियो। त्यस कारण जनताको चाहिँ आकर्षण अहिले पनि कम्युनिस्टमा हुने कारण के हो त भन्दाखेरि यहाँको जो प्रोग्रेसिभ चेतना छ त्यो चेतनालाई कतै न कतै बरु कम्युनिस्टहरूले नै आन्दोलनमै सही, नारामै सही उनीहरूले नेतृत्व गरे। अनि यहाँको जो पुँजीवादी पार्टी हुन्, यी पुँजीवादी पार्टीहरू प्रोग्रेसिभ भएनन्। यी पार्टीहरू के भनेपछि यथास्थितिवादी पार्टी हो। यिनले कहिले पनि के गर्छ, नेपाली काङ्ग्रेसको कुरा गर्नु न त, नेपाली काङ्ग्रेसको कुरा गर्दा नेपाली काङ्ग्रेस सबभन्दा बढी चाहिँ नेपालमा शासन चल्यो, हिस्टोरिकल पार्टी हो हामी सबै भन्छौँ। तर नेपाली काङ्ग्रेसले के गर्यो भनेर भन्नुभयो भने तपाईँले यो एकजना एउटा पनि काम नेपाली काङ्ग्रेसले राम्रो गर्यो भने तपाईँले देख्न गर्नुहुन्न। कम्युनिस्टको एमाले एक किसिमले प्रोग्रेसिभ पार्टी जस्तो देखियो, कम्युनिस्टको झन्डा छ, के गर्यो भन्दाखेरि कम्युनिस्ट वृद्ध भत्ता त दियो भन्ने कुरा त देखिएको छ नि त। अब माओवादीले के गर्यो भन्दाखेरि त माओवादीका दुई तिनवटा काम त हामीले चाहिँ नेसनली देखिसक्यौँ नि त। उज्यालो नेपाल त माओवादीको त रिभोल्युसन हो नि यो। र कमसेकम बाटोको जो विस्तार भयो यो परिवर्तन हो, बाटोको विस्तारलाई परिवर्तन गर्न सक्यो माओवादीले। उज्यालोलाई चाहिँ रिभोल्युसन माओवादीले लियो र के काम माओवादीले जो गर्न कोसिस गरेको छ नि त, कमसेकम यति त गर्यो, अब धेरै गर्नुपर्ने थियो, गर्न सकेनन्। त्यो चाहिँ हाम्रो निम्ति पनि चाहिँ हाम्रो निम्ति पनि जनताको असहमत सकेनन् भन्ने छ।
कमसेकम यति कुरा त, यति काम त नेपाली काङ्ग्रेसले गर्नुपर्ने हो। यो कम्युनिस्टहरूको काम त्यति धेरै थिएन भनौँ न। अब कम्युनिस्टको काम त सामाजिक न्यायका मुद्दाहरूलाई अगाडि बढाउने मेजर हो। बाटो घाटो, बिजुली, पानी, यो कुरा त अलि डेमोक्रेटिक लाइनबाट गर्नुपर्ने कुरा पनि फेरि कम्युनिस्टले नै गर्नुपर्ने जो परिस्थिति आयो भन्दा त नेपाली काङ्ग्रेसको चाहिँ 20औं 25औं वर्षको उसको सरकारमा प्रवेश र माओवादीको अब 3 वर्ष जति 3-4 वर्ष मात्र माओवादीले गभर्नमेन्ट गरेको छ, एमाले 10-12 वर्ष गभर्नमेन्ट गरे भन्दा त यसो तपाईँले हेर्दाखेरि माओवादीलाई नै सबै गल्ती आदि इत्यादि भनेर मान्छेले गाली गरिरहँदा पनि एउटै काम भए पनि दुइटै काम भने राष्ट्रिय रूपले के काम हो त भनेर बोर्डमै लेख्न पऱ्यो भने त कमसेकम बाबुराम भट्टराईको नेतृत्व हुँदा नि त्यो त माओवादीको नेतृत्व गरे हो नि। यो बाटो त फराकिलो भयो त, न त यो कसैले नसके बाटोलाई चाहिँ त फराकिलो भयो नि त। यत्रो चाहिँ बिजुलीको कुरा यति ठुलो चाहिँ करप्सन भएछ, त्यसलाई त ड्याङ्ग माओवादी त ठोक्दियो त, हिम्मत त गर्यो त माओवादी भन्ने कुरा त देखियो। त्यसैले यी साना साना कुराहरू पनि जसले गर्नुपर्ने, पुँजीवादले गर्नुपर्ने काम चाहिँ हामीले जो गर्नुपर्ने स्थिति जो आयो नि, त्यसले गर्दाखेरि गाली गर्दा गर्दै पनि सकेनन् भन्न भन्दा पनि सपना बढी बाँडेका थिए, तर त्यो नसक्दा नसक्दा पनि फेरि अलिअलि गर्ने काम त फेरि कम्युनिस्टले गरिरहेछन्। चेतना जागरण यताउता जनतालाई आदि इत्यादि अन्य अत्याचार पर्न हुन्न आदि इत्यादि, त्यसको विरुद्ध लड्छौँ, जाग उठ, दलित उत्पीडित वर्ग माथि उठ, तिमीहरूको संरक्षण हामी गर्छौँ भने त भरोसा त कम्युनिस्टले दिएको छ। त्यसरी कम्युनिस्टपट्टिको आकर्षण छ। अब यसलाई कम्युनिस्टहरूले चाहिँ तपाईँले भने जस्तो जीवनमा रूपान्तर गर्न सक्यो भने नेपालबाट पनि नयाँ कम्युनिस्टहरूले नयाँ आइडियोलोजी भनौँ अथवा एउटा नयाँ संस्कारको विकास गर्न सक्छन्। त्यो कहाँनिर हेर्न आवश्यकता छ भने यो स्थानीय निर्वाचन र स्थानीय सरकार जो हामीले भनेका थियौँ, हामीले जनयुद्धमा स्थानीय सत्ता भन्यौँ, हामीले अहिले स्थानीय सरकार भनेका छौँ, त्यसको रूप धेरै फरक छ निश्चित रूपले। यदि यो चाहिँ कम्प्लिट हुन सक्ने परिस्थिति बन्ने हो भने नेपालमा अहिले सबैले चाहिँ परम्परागत सङ्घीयताको मोडेलको विश्लेषण गरेका छन्। मधेसवादी दलले पनि परम्परागत होइन, प्रदेश हुनु पर्यो, प्रदेशपछि चाहिँ स्थानीय हुनु पर्यो भने इन्डियाको मोडेल हेरिरहेछन्। तर यहाँ नेपालमा नयाँ मोडेल पनि आउन सक्छ, त्यसको चाहिँ जग पनि यो हुनसक्छ भन्नेमा हाम्रो विश्लेषण, हाम्रो व्याख्या त्यतातिर गइरहेछ।
तर म अब कार्यक्रमको अन्तिमतिर आएँ है। परिवर्तन तपाईँहरूले ल्याउनु भयो होइन, नेतृत्व काहीँ न काहीँ तपाईँहरूकै रह्यो, तपाईँहरूको अनुयायीकै रूपमा काङ्ग्रेस, एमाले लगायतका दलहरू लागेको पनि देखियो, त्यो बेहोरियो, भोगियो, हेरियो। तर पछिल्लो समयमा तपाईँहरूको भूमिका शून्य हुन थाल्यो, किनभने जुन तागतसँग तपाईँहरूको लडाइँ थियो त्यही तागत प्रिभेल गर्यो, अर्थात् त्यही पक्ष हाबी भयो। तपाईँहरू त खै त अब भूमिकै शून्य, उही काङ्ग्रेसले बोकिदिँदा तपाईँहरूको नेतृत्वमा सरकार बन्ने, एमाले बोकिदिँदा हुने, न त अप्ठ्यारो स्थितिमा प्रवेश गर्नुभयो तपाईँहरू।
होइन, हामी युद्धबाट आयौँ। युद्धबाट आइसकेपछि यो ओपन पोलिटिक्सलाई हामीले सही व्यवस्थापन गर्न सकेनौँ, त्यसमा हामीले स्वीकार गरेका छौँ। तर पनि आजको मितिसम्म पनि माओवादी रुलिङ छ। अहिले तेस्रो पार्टी हो, तर माओवादीले नेतृत्व गरिरहेछ। हो, शक्तिमा हामी तेस्रो हौँ, तर रुलिङ उसले गरिरहेछ र यो निर्वाचन उसले सम्पन्न गर्दैछ, गणतन्त्र संस्थागत गर्ने कुरा गरिरहेछ भन्ने कुरा पनि सँगसँगै बुझ्नुपर्छ। त्यसकारण माओवादी अहिले वैचारिक नेतृत्व माओवादीले गरिरहेछ, अब फिजिकल नेतृत्व माओवादीले गर्नुपर्छ र गर्छ भन्ने हाम्रो विश्वास हो।
हेरौँ होइन त, केही समय पर्खौँ, बडा नजिक छ, सन्निकट छ, चुनाव हुन सकेछ भने, सहज स्थिति भएछ भने अनि नतिजा हेरेर फेरि तपाईँहरूमा बसौँला एक डेढ महिनापछि।
हेरौँ। हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु, धन्यवाद है तपाईँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मणि थापा, नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।